पानी पर्दै थियो अनि पानी कहिले रोकिन्छ भनेर कुर्दा कुर्दै बोजू चाहिँ निदाउनु भइसक्यो। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो दिनको नयाँ कहानीमा। म चाहिँ अब छिटो जानुपर्ने छ होइन, पानी परिरहेको छ, माथि खेतमा बोजू काम गर्दै हुनुहुन्छ। बोजू चाहिँ यहाँ गोठभित्र बस्नु भएको रहेछ होइन, पानी परिरहेको छ।
म त कोदो रोप्न आएको।
हजुर।
पानी पऱ्यो अनि गोठमा बस्न आएको।
यस्तो पानी परेको बोजू है। यो चाहिँ हाम्रो गोठ हो है। यो घाँस कहिले बाजेले बोक्नु भएको है?
बाजेले भिरबाट काटेर ल्याएको।
हजुर। म त तपाईँ त काम गर्दैछ कि जस्तो लागेर छाता लिएर आएको कि। तपाईँ त फेरि पानी पर्दा पनि काम गर्नुहुन्छ नि त है।
गर्छ, थकाइ लाग्छ, म त कति पनि सन्चो छैन त्यसो।
थकाइ लागेको छ बोजू?
त्यसो सन्चो पनि छैन नि त अस्तिदेखि नै। खोकी लाग्ने, पेट पखाला लाग्ने, कल्लाहरू फाँड्यो अनि पानी आएको गोठमा बस्न आएको। पारी त मेसिन पनि ल्याएछ, डोजर।
डोजर बाटो बनाउँदैछ क्या बोजू है?
गरङ गरङ गरे नि त।
म चाहिँ खासमा एकदम स्पोइल ब्राट हो क्या, म चाहिँ कामहरू टार्ने होइन, अनि आराम भने सुत्दिने, कामै नगर्ने कति पनि त्यस्तो मान्छे हो। अनि बिहान पनि बाबाले फोन गरिराख्नु भएको थियो बोजू है, बाबाले फोन गरिराख्नु भएको थियो। अनि मैले चाहिँ बाबाले के के भन्नुहुन्थ्यो कि यसो काम गर होइन, के के भन्नुहुन्थ्यो। अनि म चाहिँ फोन ल्याएर बोजूलाई दिएको थियो है बोजू। अनि काम चाहिँ टारेर हुन्थ्यो, तर आज चाहिँ म बोजूलाई सघाउँछु कि हुन्छ बोजू?
पानी आएन भने अलिकति थियो 10-12 वटा।
आज चाहिँ बोजूलाई सघाउनु पर्ला जस्तो छ, नत्र त मैले खासै काम गर्दैन।
पानी आयो कि कहिले त हराउँछ।
ल आज चाहिँ म बोजूको लागि काम गर्छु त बोजू, नत्र त्यही हो सधैँ झाराटारा गर्थ्यो।
मुख के टाठो छ नि त भने काम गर्नु मन लाग्दैन, अल्छी लाग्छ।
टाठो छ र नि अब बोजू मेरो मुख?
टाठो छ नि त मुख त।
छैन, के टाठो भन्ने, यस्तो नि टाठो हुन्छ र नि बोजू। तर यहाँ त न्यानो रहेछ बोजू है। यता कता आगो फुक्थ्यो त बाजेले?
हो, त्यही हो।
यहाँ हो? हाल त्यस्तो राखेको छ, के हो त यो बोजू? यसलाई के भन्छ अरे?
मुङ्ग्रो।
के गर्छ यसले बोजू?
किलो ठोक्न।
ए किलाहरू, काटीहरू है। यो त घन्जस।
त्यहाँ क्या भैँसी बाँध्ने किलो।
ए त्यो त पो त्यो किलोहरूलाई गाड्नलाई है। यस आइनो गाइस, आइनो, मलाई थाहा थियो कि यसले चाहिँ त्यो किलाहरू काट्नलाई हो।
ओदान थियो रहन्छ त। ओदान।
खै त अनि भैँसीको बच्चा बोजू, त्यो नि लग्यो? नत्र यहाँ बाँधेर राखेको हुन्थ्यो, म त्यो डेन्जर डराउँथेँ त्यो भैँसीको बच्चा चाहिँ। है बोजू?
हन्नाउँछ।
म चाहिँ फेरि खतरा हो क्या मान्छे।
खतरा नि, जाँग्रिलो।
कस्तो?
जाँग्रिलो।
ए।
अहिलेसम्म पाएन कि।
म बोजू हेर्ने बेला डरलाग्दो देख्दै देख्दैन म चाहिँ। म हेर्ने बेला डरलाग्दो देख्दै देख्दैन।
तिमी? किन डर लाग्छ त?
डरलाग्दो देख्दैन म?
देख्छ नि। त्यस्तो कपाल बाल्ने नि डर लाग्दो देख्दैन त।
म चाहिँ डरलाग्दो देख्न मन लाग्छ क्या। मलाई देख्न साथ होइन मान्छेहरू थुर्र काम होस् त्यस्तो टाइपको हुन मन लाग्छ मलाई चाहिँ। बोजू नि डराउँछ म देखेर है।
शनिबारमा चाहिँ हाफ छुट्टी, आइतबारमा चाहिँ पुरो छुट्टी अरे कान्छो बाउ पनि।
कान्छा बाउको? हजुर।
फोन गर्नु पाए त हुन्थ्यो।
फोन गर्ने कान्छा बाउलाई?
आज अहिले त फोन हुँदैन, अहिले त आइतबार शनिबारमा मात्रै हुन्छ।
हुन्छ नि त, मेरोबाट गरौँ न त है। आज बिहिबार रहेछ बोजू आज।
आज त बिहिबार हो।
हजुर।
भोलि शुक्रबार, पर्सि शनिबारमा चाहिँ हाफ छुट्टी हुन्छ अरे। आइतबारमा चाहिँ
कान्छा बाउले फोन गर्दैन नि अब चाहिँ तपाईँलाई?
खोइ मोबाइल हो गर्ने त।
फेरि त्यो त यस्तो एनटिसी एनसेल चल्दैन है, सिमै चल्दैन, विदेशमा हुनुहुन्छ काका चाहिँ।
माइला बाउले पनि फोन गर्ने भनेको थियो अरे, खोइ साजनलाई अस्ति 5 बजे आइज भनेको थियो, यहाँ मेलो काम गरिरहँदा त जानै सकेन, जानै सकेन।
बोजूलाई चाहिँ एकदम याद आउँछ छोराहरूको है, अनि नातिको चाहिँ याद आउँछ आउँदैन त?
किन नआउनु?
आउँछ? किन आउँछ त मेरो? म मतलब म त अनि अलिक खासै छ त, मतलब कामहरू गर्दैन, किन याद आउँछ त मेरो चाहिँ?
याद आउँछ नि, अब काम गरेर नखाएपछि अब पछि खानु नपाएपछि बाबाआमाकोहरूको खानु पाउला। त्यहीँ पछि त अब अल्छी भएपछि त अब अल्छी
होइन। मेरो चाहिँ किन याद आउँछ त बोजू?
हँ?
मेरो चाहिँ किन याद आउँछ त?
अल्छी भएपछि भोलि भोकै हुन्छ, भोकैपछि के खाने?
त्यो त किन याद आउँछ त बोजू मेरो?
जाँगर छैन, जाँगर छैन।
तपाईँलाई म कस्तो लाग्छ त बोजू?
अनि भन्दैछ नि त, अनि के खाने त? अनि चोर्नु परेन अर्कोको?
चोर्दैन।
बरु यो हात खुट्टा भाँचोस् बज्यै होइन, तर कहिले चोट्दिनँ कि।
अब बाउआमा भएसम्म पो बाउआमाले पकाएर दिएला, सानो त के खान्छ, काम गर्नु अल्छी हुन्छ क्या, बानी बिग्रिसक्यो। अब 4-5 वर्ष भइसक्यो बोर्डिङ छोडेर,
बढी भयो,
बढी भइसक्यो। अब त्यसै पाले।
बज्यैले चाहिँ खतरा भन्नुभयो मलाई, त्यही भएर अब चाहिँ म धेरै बोल्दिनँ बज्यैसँग, धेरै जस्तो बोलेको खिच्दिनँ, डाइरेक्ट अब अहिले त्यहाँ तल काम गरेर खिच्छु।
मैले बोलेको चाहिँ खिच्दिनँ।
तपाईँले अनि यस्तो यस्तो कुरा गर्नुहुन्छ मेरो बारे, अनि अलि राम्रो राम्रो तारिफ तारिफ गरे पो अलिक खिच्न मन लाग्छ त बोलेको। बोलेको खिच्छु बज्यै है।
तारिफ राम्रै हो नि त जान्ने बुझ्नेलाई त।
बोलेको खिच्छु बज्यै है, बोलेको खिच्छु तपाईँको, तर अहिले यहाँ चाहिँ खिच्दिनँ कि, तल अहिले काम गर्दै गर्ने मात्रै खिच्छु है बज्यै।
जाँगरिलो छ भने अर्कोले छोरी नि त्यसले त पाल्छ भयो, मेरो छोरी दिनु पर्यो भन्छ। अब दिए पो पनि अल्छी रहेछ, कामै रहन्छ भनेर खोसेर लान्छ तिमीहरूलाई। अल्छी भएकोहरूलाई सिस्नोले हिर्काउनु पऱ्यो। यहाँ तल तलाउनु सकेन बाउआमाले, मैले तलाउनु पऱ्यो।
कहाँ हान्छ र बज्यै तपाईँले मलाई सिस्नोले? हान्छ र भने तपाईँले मलाई सानोमा हान्थ्यो हान्थेन बज्यै?
हानेन।
हानेन है? अझ चाहिँ हान्यो है? मलाई चाहिँ हानेन होला सायद।
कुसुम, इच्छा, यिनीहरू बाँधेर राखेको।
तपाईँलाई नि त्यो अचारलाई त के त्यो के हो छतुङ त्योमा खस्ने नि छतुङ के भन्छ अरे डोकोले पुरो छोपेर राखेको थियो अरे दाजुलाई त है, कतै नभएको भन्दा के।
डोको।
अनि माथि ढुङ्गा पनि राख्नुहुन्थ्यो होला त्यो डोको माथि?
राख्थेन।
राख्थेन।
पानी बस्या बस्नु लाग्छ।
आधा घन्टा बढी भइसक्यो, अहिलेसम्म पानी चाहिँ रोकेको छैन। अनि बाजे अनि बजेर म चाहिँ पानी कहिले रोकिन्छ भनेर यहाँ कुर्दै बसिरहेको। फोहोर त जिमम इ होन लुगा चाहिँ फोहोर भएछ। अघि बजेले फोहोर होला है, त्यतातिर नजा भन्दा हुनुहुन्थ्यो, फोहोर भइसक्यो लुगा चाहिँ।
पानी ठुलो आइसक्यो, कोदो रोपौँ भनेको माटै माटो लाग्ला नि तिम्रो लुगामा।
पानी पर्दै थियो अनि पानी कहिले रोकिन्छ भनेर कुर्दा कुर्दै बजे चाहिँ निदाउनु भइसक्यो। अनि म अघि घरबाट आउने बेला चाहिँ राम्रोसँग लक गरेको थिएन ढोकाहरू होइन, अनि त्यही भएर अब फेरि घर जान्छु म, राम्रोसँग चाबीले लक गरेर आउँछु।
कोदो रोप्नु गएको, ठुलो पानी पऱ्यो अनि झरेको। अहिले चाहिँ आलु टिपिरहेको, आलु टिपेको। चिन्मयको आमा पनि पानी परेर भट्ट गोड्नु नसकेर घर फर्केर गएको नि, सबै मेला घरमा फर्केर गयो। कति भयो तिजे? कोदो रोप्नु पाएन, झरी पऱ्यो, पानी पऱ्यो, अनि आलु उठाइरहेको। अहिले चाहिँ ढोका भर्न आएको, चिया पानी पकाउँ भनेर। भोलि रोप्ने, पर्सि पर्सि रोप्ने भनेर।
आज झन् यस्तो जोस आएको थियो मलाई होइन, कोदो रोप्छु भनेको एक्लैले पुरै गरेर भ्याइदिन्छु भनेको, तर पानी पऱ्यो कि, त्यही भएर रोप्न पाएन। अब चाहिँ भोलि रोप्छु होइन। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.